कुटुम कुटुम लगाइ आइपुग्यो हामी आयौँ लेक लुई। लगाइ अब हामीले चाहिँ पार्किङ गरेर अब एकछिन हिँड्नुपर्ने छ। अनि अब यो हिउँ पऱ्यो भने पग्लेर पानीको रूपमा हेर्दा चाहिँ हामी चाहिँ हिमालको एकदम नजिक छौँ। तपाईँहरूले यो टिभीमा देख्दा पनि एकदम सानो होइन देख्नु होला, तर बाबा आँखाले भ्याउँदा यो त झन् अगाडि ठ्याङ्ग्याङ्गै अगाडि छ, यहाँ अगाडि छ। हेर्नुहोस् है। अब यहाँबाट हाम्रो यात्रा सुरु भयो। कस्तो कस्तो अचम्म अचम्म गाडी बाउक हेर्नुहोस् यहाँ कस्तो कस्तो गाडी हुन्छ। यहाँ चाहिँ सिधै स्विजरल्यान्ड गएको फिलिङ्स आइरहेको छ। स्विजरल्यान्ड त अस्ति क्या, नेपाल त के भन्नु। यहाँको चाहिँ पुरै यो छ, तपाईँहरू स्क्रिनसट हानेर राख्नुहोस्। प्लानिङ हो। ए पार्किङको लागि पर्छ पेड पार्किङ हो? हो कतिको लागि दिनलाई?
$137 one time pay भनेको।
वान टाइम पेको 37। तल पनि त्यही हो।
महँगो हो।
त्यो तल गरे पनि त्यही।
पहिला 22 कति थियो, यो वर्ष 37 पुऱ्याएछ।
धेरै महँगो है।
Last expensive. Park admission, Lake Louise Lake Shore parking pass खोइ त यो जस्ट डाइरेक्ट पे गर्नुपर्ने हो।
फ्री चाहिँ के हो? Select payment method, tap to swipe.
amount पनि लेखेको छैन त।
Tap to swipe भनेको चाहिँ के
होइन भन्नाले अमाउन्ट खोइ त कसरी,
हो? कति कति होइन?
यो होइन त हामी त यो चाहियो कि कसरी गर्ने पार्किङ पास चाहिँ
ओके गरिदियो, ग्रिन गर्दा ग्रिन गर्दा आउँदै थियो त के?
अनि यही आयो, ब्याक आयो। पार्क एडमिसन यसमै जाउँ एकचोटि।
फ्रम मे 17 अहिले फ्री हो क्या हो? मे 17देखि आज कति हो?
आज 15 ओके फ्री रहेछ।
17 फ्री छ ल।
ए ल pay parking in effect.
I think this is free.
Yeah, I was thinking that.
Yeah. Yes, yes.
I didn't notice that.
Yeah.
From 17 they have to pay. Yeah.
I think it's like 20 or something. भइहाल्यो नि त बच्यो।
Wow, good take पनि त झन्डै 37 तिर्नु परेको थियो
हामी लास्ट टाइम आउँदा 22 कि कति उसले भिडियोमा भनेको छ कि
है। It's too early भनेको कारण दियो नि त होइन?
त्यो टाइमिङमा आएछ हेर्नु, त्यही भएर नमिलेको रहेछ पार्किङको होइन। मान्छेले अप्सन नै राख्दैन भने झुकेर फेरि
ए त्यो त हात बस्छ। कसरी जानु नत्र सुसी निक्लिहाल्छ नि होइन? कसरी चेक गरेर कहीँ देखाएको छैन है?
होइन। योहरू तल त्यो अघि हामीलाई यस्तो यस्तो गर्ने थिएन, तिनीहरूले आएर चेक गर्छ।
तिनीहरूले हेर्छ। ए यो एकचोटि गुड न्युज आउन त पहिला गुड न्युज हो।
एउटा चाहिँ यो पार्क्स क्यानाडाले अपरेट गर्छ, यो कति चाहिँ प्राइभेट कम्पनीहरू रहेछ।
ए हेर्न आइसको थोप्रो है, आइसको थोप्रो।
हामीले लास्ट टाइम सोधेको प्राइभेट कम्पनीको वाला थियो।
यो मे महिनामा आइस छुनु पाएको ल गाइस के हुँदैछ?
यहाँ दुईवटा लेक छ कि, यो लेक लुइस भयो, यहाँ चाहिँ गाडी ल्याउनु दिन्छ होइन, एटलिस्ट पैसा तिरेर नि। अर्को मोरेन लेक भन्ने छ, त्यहाँ चाहिँ कम्प्लिटली पाइँदैन कि प्राइभेट भेहिकलले।
ए ए
अनि बस चढेर जान्छन् मान्छे कि अलिक हिँडेरै जान्छन्।
ए हामी लेक तलै छ कि हामी माथि उक्लिनुपर्छ त?
यही हो
ए साइडमा छ। ए बवाल होला है लेक त। एक्साइटेड भएपछि म पुरै
म फर्स्ट टाइम हेर्नु चोया परेको
सब यहीँ पन्साएको रहेछ त है।
अस्ति मात्रै परेको रहेछ कि, हेर्नु त यो त फ्रेस हुन्छ सबै।
ए आम्मामा टन्नै छ त। यो टोइलेट हो कि
यो पनि होला के
त्यो त वेट गर्ने ठाउँ छ बस्छ होइन? के पैसा लाग्ने हो कि हामी मेसिन छ त के हो?
लाग्दैन त्यही पे पार्किङको पे गर छुटेन,
ए अँ यहाँ आउँदा बिर्सेला भनेर। अँ बिर्सेला भनेर।
कोही सिधै बाथरुम कुद्दा आउने होला नि त तिनीहरूलाई होला कि। अघि अब हाम्रो ग्याङ आएन त्यस्तो नि।
टोइलेटमा बवाल लाग्छ, कस्तो काठै काठो कि के गर्ने?
ल हामी चाहिँ यसो हल्का भएर आयौँ। यहाँ पनि पार्किङ मेसिन रहेछ, पार्किङ टिकटको लागि मेसिन राखिदिएको रहेछ, किन ताकि कोही मान्छे चाहिँ हतार हतारमा पार्किङ गरेर आयो भने गाडी पार्किङ रहेछ भने यहाँ पनि पार्किङ टिकट रहेछ, तिर्नुपर्ने छ। तर भोलि पर्सि मे 17देखि अक्टोबरसम्म पार्किङ लागेको रहेछ। अहिले हामी टाइममा आयौँ, एकदम फ्री पार्किङ पायौँ। काठै काठको घरहरू, बस बिसाउने ठाउँहरू पनि त्यहाँ काठै काठको, सबै काठै काठको।
दिदीले भन्यो
हेर्नु त पछाडि के गर्न आयो यो मान्छेहरू, हेर्नु त पछाडि है, के गर्न आयो यो मान्छेहरू मेरो पछाडि हेर।
पछाडि युज गर्नु
यो क्याम्पिङ होइन, ट्रेकिङ क्याम्पिङ।
तर अहिले त फ्री रहेछ नि, तिमीलाई थाहा छ? 17देखि सुरु हुँदैछ क्या। अफ सिजन सही टाइममा आएछ, 2 दिन अगाडि।
तर झन् त्यही थाहा पाएर चाहिँ आएको होला नि अहिले फ्री रहेछ होला।
त्यो कम फरक पर्छ त होइन, तेलको पैसा बच्छ, $37 होइन।
22 कि 25 थियो लास्ट टाइम।
21 होला।
चिसो म्यासै बढाइदिएर।
ल सर, खड्का सर, कस्तो फिलिङ भइरहेछ यसो जानकारी दिनु त अब। हजुरलाई कस्तो भइरहेछ?
ए
मै त बनो। ल त ल, मै त बनो, धेरै धेरै राम्रो भन्नुभयो। हामी पनि आइसकेका छौँ। चिसो चिसो फिल भएको छ, हिमालयको चिसो अनुहारमा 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 फिल भएछ गाई छोरा अनुहारमा। यहाँ नपत्ता हेर्नुहोस्, यतापट्टि आँखाले भ्याएसम्म अग्लो छ हिमाल। ए यहाँ यी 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 उता नि ऊ ऊ यहाँ लेक छ अरे, सरप्राइजिङली लेक। आमामा आमामा यो Oh my God, look at Himal, guys. सबै ओ जमेछ है सबै लेक। खतरा हानिदियो गल्तीले। त्यही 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 मेरो त बेल्ट नलाएर पाइन्ट फुस्किँदै गइरहेको छु, फुस्किँदा फुस्किँदा समात्दिनँ तान्दिनँ म त। कस्तो रमाइलो ठाउँ रहेछ।
डोरीले बाँधे हुन्थ्यो नि अघि त्यहाँ मागेर। ब्यागको बेडले बाँध्नु त
यहाँ लेक लुइस लेखेर चाहिँ यहाँ फोटो खिच्नु पर्ला है एउटा।
दुःख बस्नु।
अहिले पछि फर्किदिनु है। आमामा के हो यस्तो? हैट, मोबाइल नसमात्ने मान्छे छैन हातमा होइन?
म मात्रै
तपाईँ त अब स्पेसल हुनु भइहाल्यो नि, वरिष्ठ। अगाडि त ठ्याक्कै कैलाश जस्तो हेर गाइस, कैलाश पर्वत जस्तो।
यसमा नेट हाल्नु मिल्छ? लाइभ हाल्छु।
Oh my God, oh my God, ice परेर जमेछ पुरै।
Wala kang entry. Dito ka.
Buhatin kitang ganyan, ha?
There's a shark! Shark! Close lang na. Huwag mo muna isin. No!
Dali
Dali, oh. Yan, ganyan ka ha.
At least clear.
1, 2, 3.
Kahit walang araw, clear. Siguro hindi talaga masyadong umaraw kanina.
O, dito ka. Solo. Solo ka. Ay, hindi kita papayagang maglaro sa snow pag hindi ka. Tayo. Tayo.
Tourist!
O, isa upo. Tayo ka lang. Tayo, walang ano ha. Tayo. Tayo.
Nigi-nigi na, oh. Nigi-nigi na. Oh, look away, look away po.
Happy si Kelvin.
Ay, nakatalikod mo. We're select.
1, 2, 3.
स्वर्ग यद्यपि गरिएछ जस्तो लाग्छ, कस्तो स्वर्ग जस्तो सुन्दर। यो लेकको जमेको भएर अलिकति अनकम्फर्ट देखाउनु भयो, तर पनि कस्तो दामी छ है। अब यो पानी छुनु पर्यो, छुन त पाइन्छ पक्कै पनि, छुन जान्छु पनि। हेरौँ के हुन्छ अगाडि। यो चाहिँ नि शुद्ध पानी हो, किनभने यो चाहिँ समुद्रको पानी अथवा खोला नालाको पानी होइन, यो सिधै यो माउन्टेनहरूबाट पग्लेर बनेको लेक हो, लेक लुइस, फ्रेन्चमा भन्दा लेक लुई हो है। त्यही भएर पानी शुद्ध छ, मैले चाखेँ पनि होइन। यसमा मैले सधैँ चाहिँ आत्माहरूको लागि, पितृ आत्माहरूको लागि, पितृदेवताहरूको लागि सम्झेर तर्पण पनि दिएँ। बिहिबारको दिन आज पितृहरूलाई सम्झिनु भन्छन्, मैले सम्झेर तर्पण पनि दिइसकेको छु। गाइस, अब जो यस्तो ठाउँमा देख्नु पाएँ बाँच्दै जानुपर्छ, के के देखिन्छ भन्छन्। ल यो देख्नुभयो, यो विशाल भीमकाय पहाड चाहिँ आँखाले भ्याएसम्म अग्लो छ। नर्मलमा हेर्दा यस्तो देखिन्छ, यहाँबाट हेर्दा क्यामेरामा हेर्दा एकदम सानो होचो देखिन्छ, तर यो गाह्रो विशाल छ अगाडि। हामी ठ्याक्कै त्यहीँबाट मुनि छौँ, फेदमा छौँ, यो दुईवटा पहाडको बिचमा, त्यहाँबाट बिचमा छ त्यो कैलाश पर्वत जस्तो खडा छ त्यो पहाड, त्यहाँबाट पग्लेर यो आएको छ। हिजो अस्ति भर्खर हिउँ पऱ्यो भएर यो जमेको छ, जम्दाखेरि अलिकति राम्रो देखिएको छैन, तर यो पुरै पानी ओपन भएको बेलामा चाहिँ नि निलो चम्किँदाखेरि चाहिँ नि आकाश पनि निलो खुल्ला, प्लस यो पानी पनि निलो भयो भने चाहिँ बबाल देखिन्छ भन्ने कुरा यहाँबाट गेस गर्न सकिन्छ। ल यस्तो हो यहाँबाट। सेइङ हेलो नेपाल र नेपाली जनताको जय होस्, नेपाल देश र नेपाली जनताको जय होस् भन्दै यो क्यानाडाको वाममा रहेको लेक लुइसबाट सबैलाई हार्दिक शुभकामना।
Yellow flag. Oh, thank you. That's my
ल यहाँ चाहिँ हाम्रा
फोटो नखिच्ने
किन खिच्दै गएको छ हामी, के गरेर त आऊ खिच्ने नि, आऊ न यहाँ मात्रै
हजुर र म नखिच्ने।
पानी छोराउनु भयो क्या?
पानी चोराएको एक्लै एक्लै गएर।
के त यो के के छ भन्ने कुरा जुन डिटेलमा तपाईँहरू यो भिडियो स्क्रिनसट गरेर हेर्नुहोस्। यो मान्छेहरूको नाम लेखाएको छ, कति कतिमा गरेको हुन्छ। 1893बाट सुरु भएको, 97 97 लुईको अब यस मध्येमा यो लास्टको 731 मिटर रहेछ लुइस लेकको। Name for Louis fourth daughter Queen Victoria of England. इङ्ल्यान्डकै रानीको रहेछ नि त। लुई केटा हुने रहेछ, केटाको नाम पनि हुन्छ लुई, केटीको नाम पनि हुन्छ। अनि यसको एरिया एलिभेसनहरू कति छ भन्ने कुरा यहाँ छ, डिटेलमा लेखेको छ। तपाईँ हेर्नुहोस्, हामी यो एलिभेसनमा बसेर फोटो खिच्यौँ। यो पहाड देखिन्छ यही हो त्यो अगाडिको, तर बादल लगाएर त्यहाँ केही पनि देखिँदैन माथि भने यो क्लियरली लगभग देखेको छ। हामी अगाडि बढौँ, सबैजना अगाडि बढिसकेका छन्। कता लाग्यो यिनीहरू? ए छेउछेउ होला, लेकको छेउछेउ लाग्छ, हामी लेकको छेउछेउ लागौँ। रमाइलो ठाउँ छ क्या, रमाइलो एकदम रमाइलो छ है। मिल्यो भने, समय मिल्यो भने क्यानाडा आउनुभयो भने, क्यानाडामा आएपछि अल्बर्टामा आउनुभयो भने यो ठाउँ चाहिँ आउनै पर्छ अरे। अल्बर्टाको सबैभन्दा इम्पोर्टेन्ट यहाँ आएपछि आएको भन्ने फिल गर्नलाई यहाँ आउनुपर्छ। त्यो पानी पनि टेस्ट गरेँ मैले, पानी पनि नर्मल छ, नेचुरल वाटर छ, फोहोर छैन, गनाएको छैन, अनि नुन पनि छैन। बगेको पानी यहाँबाट यो लेकबाट पग्लेर यसरी नै कसरी खोला उत्पत्ति हुन्छ भन्ने कुरा यहाँ पनि देखिन्छ।
ल यो भिडियो लगाएर म चाहिँ फ्रान्सको त्यो समुद्रमा जोडेको भिडियो जोड्छु है। ल गाइस, कसरी समुद्र जोडिन्छ, समुद्रमा खोला जान्छ भन्ने कुरा यहाँ हेर्नुहोस्। हिमाल भयो, हिमालबाट पग्लेर पानी ग्लेसियर जस्तो जमेर बस्छ पोखरीको रूपमा, अनि त्यसपछि बगेर जान्छ होइन। ल गाइस, खोला कसरी उत्पत्ति हुन्छ भन्ने कुरा म देखाउँदैछु। हिमालहरू, पहाडहरू अथवा पानीको मुहानबाट पानी बगेर लेक अथवा लेकबाट खोला, खोला बगेर यसरी जान्छ, छङछङ छङछङ खोला बग्दै जान्छ। र अब यसको अन्तिम क्लिप अर्को भिडियोमा हेर्नुहोस् कसरी पुग्छ भनेर खोला समुद्रमा है त। एउटा कुरा चाहिँ गाइस, एकदम जिन्दगीमा पहिलो पटक है, धेरै मान्छेले चाहेर पनि नदेखिने सिन चाहिँ म देखाउँदैछु तपाईँहरूलाई। धेरै मान्छेले हेर्छु भन्दा पनि हेर्न गाह्रो हुन्छ। समुद्रमा खोला मिसिन्छ भन्ने कुरा थोपा थोपा मिल्ने समुद्र भन्छ भने जस्तो हेर्नुहोस्, खोला आएर एउटा व्यवस्थित तरिकाले जुन चाहिँ खोला आएर खोलाको बहाव छ यसरी बगिरहेको छ, एकदम स्पिडमा आएको थियो भने यहाँ आएपछि यो खोला समुद्रको पानी पनि एकदम छालको रूपमा यता आइरहेछ र यहाँ आएपछि ठ्याक्क जुधेर ल्याउनुहोस् यो पानी हातमा, ल जुधेर यहाँ ठ्याक्कै, ल यहाँ हेर्नुहोस्, ल हेर्नुहोस्, आहा हा, यो हो नि त जिन्दगी, यो हो नि त प्रकृति। पहाडदेखि हिमालदेखि खोलाहरू छङ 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 झरनाको रूपमा होइन, बाढीको रूपमा जसरी आउँछन् र अन्तिममा जाने भनेको मिलन बिन्दु भनेको यसको समाप्ति, यसको विसर्जन र यसको अझ भने पूर्णता। यसको समाप्ति पनि भन्नु नभन्नु, यसलाई पूर्ण, यसले यो पानी जब आकाशबाट बर्सेर बादलबाट बर्सेर पानीको रूप लिइसकेपछि पोखरीमा, खाल्टोमा, तालमा अथवा खोला रूप, खरे जे भन्नुहोस् तपाईँ होइन, नहरको रूपमा भएर बग्छ जुन रूपमा भए पनि, र त्यसको पूर्णता चाहिँ त्यति बेला पाउँछ जब यो आएर यसरी समुद्रमा मिल्छ। विलुप्त हुन्छ भन्नु पनि मैले मिल्दैन, किनभने यो पानीको स्वरूप हो। एउटा कुरा चाहिँ फरक हुन्छ कि यो समुद्रको पानी चाहिँ नुनिलो हुन्छ म्याक्सिमम्, तर यता खोलाबाट आउने पानी चाहिँ नुनिलो हुँदैन। अब यो दुईटा बिचको पानी ठ्याक्कै निकाल्नु भयो भने तपाईँले कस्तो होला भन्ने कुरा के सोच्दा पनि कति आनन्द आउने है। यहाँ पाइने जनावरहरू चाहिँ यही नै हुन्। भर्खर एउटा चरा देखाएको थिएँ तर क्याप्चर गर्न भ्याइनँ मैले।
I just
यहीँबाट लास्ट सायद कस्तो राम्रो ठाउँ यार गाइस, यहाँ पनि हिँड्दो रहेछ जम्मा भएको मान्छे यार। म त हावा त लास्ट लाग्यो, हाम्रो मान्छे हिँड्दैछ त्यसो। लेकको पुरै फनक्कै घुम्नु मिल्छ क्या हो? यता त्यो साइडबाट त पुरै त्यहाँदेखि त्यहाँसम्म झन् जानु मिल्दो रहेछ, तर त्यो साइडमा चाहिँ जानु मिल्दैन होइन, त्यो साइडमा मिल्दैन, यो साइडमा चाहिँ मिल्दो रहेछ। मान्छे मान्छे हिँडिरहेछ, हिँड्ने आउने भइरहेछ। हाम्रो टिम कहाँ पुग्यो भनेको थाहा भएन। ठिकै छ, अब झमक्कै देखिनुपर्ने हो कपडा सपडा कलर सलरले पनि देखिएन। ठिकै छ, भेटिन्छ कतै गएर गराउनु पऱ्यो है। ल म अगाडि बढ्नु हुँदैन, पछाडि फर्कनु पर्ला जस्तो। मेरो ग्रुप छुट्यो, तिनीहरूले फोटो खिच्दै गएपछि झन् स्लो हुनुपर्ने हो मेरो ग्रुप होइन, यति छिटो लम्किन्छ त।
Primeiro, ingresso é barato até, comparando uma canoa, 35 dólares. Eu vi uma foto que me chamou muita atenção, já me fez mais ainda querer ir nesse lugar.
Yo.
हिँडेको हो कि लम्की लम्की यो पुरो बुझ्न गाह्रो भयो। ठिकै छ, अगाडि बढौँ। पछाडि मेरो मोबाइल चाहिँ दामी छ, दामी। Right. त्यो क्याम्प जाँदैछन् मेरो ग्याङहरू। It's a very lovely guys. Look behind, look in front, look beside. It's a piece of heaven here is here. I won't say this is heaven because heaven is in Nepal. This is one piece of heaven for sure. Heaven चाहिँ नेपाल, स्वर्ग चाहिँ नेपाल हो भने स्वर्गको एउटा टुक्रा चाहिँ यो हो। प्रकृतिले यस्तो राम्रो सुन्दर ठाउँ बनाइदिएछ। र अनुसारकै हिँड्ने व्यवस्था पनि बनाइदिएछ। हेर्नुहोस् यहाँबाट एक साइड साइडबाट हिँड्नु पाइयो अनि मजा पनि लिनु पाइयो। यता साइडमा पाउँदैन किनकि त्यहाँ हिमाल भएर यता हिमाल साधारण जङ्गल मात्र हो, त्यही भएर ठाउँ ठाउँमा बस्ने व्यवस्था पनि छैन। That's natural. That's natural. म भर्खर आउँदा आउँदा के सोचेँ भने, म चाहिँ यहाँ हिँड्दाखेरि जस्तो कि यो पानीको लेभल एकदम तल छ होइन, तल छ भन्नाले एकदम यो बाटो एकदम होचो छ, पानी एकदम माथि छ। अलिकति पानीको लेभल बढ्यो भने हिँड्नु मिल्दैन, मान्छेहरू हिँड्न सक्ने ठाउँ हुँदैन। लगभग हेर्दाखेरि यो 3-4 फिट गहिराइमा छ यो पानी। पानीको लेभल सतह बढ्यो भने यहाँ आउँछ। म के सोच्दै थिएँ भने यहाँ म हिँड्दाखेरि उक्लिँदैन लाग्छ, यताबाट उक्ल्यो भने यताबाट उक्ल्यो भने त्यहाँ जान्छु, त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ माथि, तर म खस्छु मलाई थाहा छ। अनि खसेर फेरि यहाँ पानीमा, त्यही भएर म गर्दिनँ त्यस्तो काम है। गाइस अगाडि बढौँ। मेरो ग्याङलाई भेट्नलाई मैले आइपुग्न लागेँ। मैले यात्रा सुरु गरेको धेरै टाढो छ हेर्नुहोस्, देखियो धेरै हिँडिसक्यो। मान्छे यसरी बच्चा किसाएर पनि आइरहेको छ। त्यही भएर
I'm doing the same as Stella somewhere.
सधैँ मान्छेलाई त दामी नै हुन्छ यिनीहरूलाई ठाउँ ठाउँमा बस्ने व्यवस्था छ। यहाँबाट हेरौँ, यो ठ्याक्कै जङ्सन जस्तो कर्नर जस्तो छ। कस्तो ससमा छ तपाईँले सुन्नु होला है। यहाँबाट अलिकति बाँकी छ अब भने उता चाहिँ बवाल छ, तर भित्रभित्र होला कापेको। हेर्दैछौँ अगाडि भएसम्म वाक वाक भइरहेछ। माउन्ट कैलाश, हर हर शम्भो शिव महादेव, हर हर शम्भो शिव महादेव।